65,000 छ, निकाल्नु निकाल्नु। कहाँ सबै 1000 चाहिँ अहिले त्यहाँ दासढुङ्गामा सोलमा। नमस्कार। ए जामनाहरू हात नजोडी नमस्ते हुन्छ। नमस्कार। ए भगवान, सबैले हात उठाएर नमस्ते गर न यहाँ पाणे हजुरबालाई। नमस्कार। यतिको जोस जाँगर त हुनु पर्यो नि होइन? पछाडि हुनुहुने, ग्राउन्डमा हिँड्नुहुने सबैजना यता आइदिनु हुन अनुरोध गरिन्छ। यता आइदिनु होला, नसलबलाइदिनु होला र नहल्लिकन कार्यक्रमलाई साथ दिनु होला। हामी यो कार्यक्रम एकदमै छोटो र मिठो गरेर हामीले यो कार्यक्रमलाई सुरुवात गर्न लागिरहेका छौँ। ए हल्ला किन? पहिला सबै मिलेर बसौँ अनि मात्रै कार्यक्रम सुरु हुन्छ। ल, समस्या यताबाट आयो। सर्वप्रथम कार्यक्रमको सुरुवातमा आज यो देशैभरि, हाम्रो देश नेपालभरि आज यो काम र यो कार्यले एकदमै ठुलो महत्त्वपूर्ण ठाउँ पाएको छ। धादिङ जिल्ला के हो भन्ने देखिएको छ आज। यो बोल्ने जति धादिङै रहेछ, थाहा भइगयो नि। यता चाहिँ धादिङको एउटै हुनुहुँदो रहेछ। धादिङको जतिले हात उठाउँछ, एक दुईजना नुवाकोटी नि परे त्यहाँ, कसै सरेर आएका जामनाहरू। धादिङमा बालुवा बेचेर हेर मोटाएको थियो। ठिक छ, थुतुनो पनि बालुवाकै कलरको छ है। बालुवा होस् माटो नहोस् नि अनुहार। फेरि सम्पूर्ण आदरणीय दिग्गज व्यक्तित्वहरू आज रमाइलो गर्ने भन्दा पनि अलिकति हामी एकदमै महत्त्वपूर्ण, एकदमै गर्व महसुस गरिएको क्षणमा छौँ र कार्यक्रमको सुरुवातमा म विशिष्ट व्यक्तिहरूको आसन ग्रहण तथा परिचयात्मक कार्यक्रमबाट सुरु गर्न चाहन्छु। यसको लागि सर्वप्रथम आसन ग्रहणको लागि बागमती प्रदेशका प्रदेश सांसद माननीय विजय सुवेदीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसैगरी यस गौतम बुद्ध क्रिकेट र अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणमा अहोरात्र घर परिवार, आफ्नो पेसा, आफ्नो कलाकारिता, आफ्नो उद्देश्य लक्ष्य सबैलाई एकातिर थन्काएर राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान भनेर दिनरात लागि पर्ने कलाकार आदरणीय दाई भाउजू धुर्मुस सुन्तलीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अब आसन ग्रहणको क्रममा गल्छी गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व कृष्णहरि श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसैगरी प्रमुख सल्लाहकार तथा बेनीघाट रोराङ गाउँपालिका अध्यक्ष श्री पित्तबहादुर डल्लाकोटी आदरणीय हरि सरलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र मैले पित्त सरलाई पित्तैदेखि सम्मान गरेँ। सर नमस्कार। हजुरलाई देखेर मेरो पित्त फुट्ला जस्तो भइरहेको छ, किनभने यो पित्त भन्ने चिज फ्याल्नै पर्छ अरे, नत्र भने त्यो एपेन्डिक्स हुन्छ अरे। यो फ्याल्ने चिज हो रे दाई। हरिदाईलाई एकचोटि जोरदार ताली बजाइदिनु होला। त्यसै गरी गल्छी गाउँपालिकाका उपाध्यक्ष आदरणीय दिदी राधा तिमल सिन्हाज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 1 गल्छी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष पूर्ण प्रसाद खतिवडाज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 2 का वडा अध्यक्ष सदानन्द खनालज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सदानन्दलाई चाहिँ पाडेले खडानन्द पनि भन्छ है, किनभने हाम्रो धुर्मुसले एकचोटि खडानन्द बाजे पनि बनाएको थियो। कसले हेरेको थियो खडानन्द बाजे? ल हेर्नु त, खडानन्द बाजे र वडा नम्बर 2 को वडा अध्यक्षको अनुहार लगभग मिल्छ, त्यत्तिकै जितिन्छ वडा अध्यक्ष, यो धुर्मुसको प्रभावले जित्या हो। त्यसै गरी 3 नम्बर वडाका अध्यक्ष आदरणीय कपिल रेग्मीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष राजु अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु, राजु अधिकारीज्यू। त्यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष खाली खालीको अर्थ यो होइन उहाँ उता जानुभएको होइन, यहाँ चाहिँ नआउनु भएको जामनाहरू देश बनाउने काममा भ्याइ नभ्याइ छ, चाहो रङ्गशालामा आइरहने फुर्सद हुन्छ, त्यही भएर उहाँलाई पनि सम्मान छ, उहाँ आउनु भएको छैन। वडा नम्बर 6 का वडा अध्यक्ष राजन श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 7 का अध्यक्षज्यू हरि खतिवडाज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी थाक्रे गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष राजकुमार पौड्यालज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। खोइ कता हुनुहुन्छ पौडेलको छोरो? पौडेलको छोरो भने मेरो उमेर बराबरको परेछ डाम्नु। थाक्रेमा गाउँपालिका अध्यक्ष पड्काइयो, वडा अध्यक्ष पड्काइयो। ल ठिक छ, ठिक छ। सम्पूर्ण हामी मन मिलेका, राष्ट्र निर्माण गर्नुपर्छ तपाईँ हामी मिलेर भन्ने मन भएका दिग्गज व्यक्तित्वहरू, समाजसेवी व्यक्तिहरूको अगाडि यो मैले जे बोल्छु खुसीले रमाइलोको लागि बोलिराखेको छु, यसलाई अन्यथा चाहिँ नलिदिनु होला, होइन? गाउँपालिका अध्यक्षज्यूबाट अनुमति पाइसकेपछि को डाम्नो बोल्दो रहेछ ल त, आज सानै बेग्लै भइसक्यो यहाँ मेरो। त्यसै गरी प्रमुख सल्लाहकार तथा बेनीघाट रोराङ गाउँपालिका अध्यक्ष श्री भइसक्यो उहाँको त, उहाँको आयु लामो छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ उपाध्यक्ष तथा संस्थाको संस्थापक अध्यक्ष यादवलाल श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट सल्लाहकार तथा निवर्तमान अध्यक्ष गणेशलाल श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन भनेपछि यो हल्लाको कारण बुझियो, अरू चाहिँ खासै इम्पोर्टेन्ट होइन रहेछ। सबैलाई यत्तिकै हल्ला चाहिँदैन, सबैलाई हल्ला चाहिन्छ। गणेशलाल श्रेष्ठज्यू एकचोटि यहाँ आइदिनु न। आज पैसो कति बोकेर आउनु भएको छ? 5-7 हजार छ, निकाल्नु निकाल्नु। कहाँ सबै 1000 चाहिँ अहिले त्यहाँ दासढुङ्गामा सोलमारीलाई राख्या होला। त्यो खासै पैसो कमाएको मान्छे होइन रहेछ उहाँ। 2, 4, 6 हजार। यो तपाईँलाई हल्ला गरे नि साथीहरूले, यो चाहिँ यो हल्ला स्वरूप गौतम बुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रङ्गशालाको लागि उहाँको डोनेसन हो, त्यो चाहिँ यहाँ आउँछ। अब त्यसै गरी आदरणीय अध्यक्षज्यू रामकुमार चापागाईज्यूलाई आसन ग्रहणको लागि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछौँ। त्यसै गरी वरिष्ठ तपाईँ खुसी हुनुहुन्छ नि?
एकदम खुसी छु, खुसी छु, एकदम खुसी।
जबरजस्ती गर्यो भनेर मलाई फेरि गल्छीतिर टिप्परले पेल्न लाउने त होइन नि। त्यो पाडे आयो भने सिद्ध्याइदिए भन्ला है साथीहरू, खुसीले हो नि। ल यो हाम्रो को हुनुहुन्छ यो खुसी साथ उहाँलाई एकदमै मैले जबरजस्ती गरेँ, सरी, अरूलाई जबरजस्ती गर्न नपरोस्। यो उहाँको नामसहित ससम्मानसहित, किनभने अलिकति पढाइ हल्ला आइसकेपछि हामीले त्यसलाई कदर गरिदिनै पर्यो, नत्र यो कार्यक्रमको अस्तित्व रहँदैन। खाता लगाइदिउँ, एकचोटि जोरदार उहाँलाई ताली बजाइदिउँ। यो 5000 होइन 5 करोड दिया हो तपाईँले, अरू त आउँदैछ बिल, पख्नु न। ल यो खुसी साथ हो, यो सबै मन्जुर हुनुहुन्छ नि यो कुरामा। यहाँ एकजनाले मुन्टो हल्लाएन, पख अहिले मैले जानेको छु। यो रमाइलोको लागि हो, साथसाथै अलिकति भने त उठ्यो नि त, उठ्यो नि त। रामकुमार डल्लाकोटी बोल्नै सकेका छैन, अहिले म डल्लो पारेपछि थाहा पाउँछ। ल हल्ला आयो, रामकुमार डल्लाकोटीलाई पनि अगाडि ल्याइहाल्नु पर्ने भयो। ल त हजुर, यो ल ठिक छ, आउन चाहनु भएन, यो क्रम भङ्ग गरौँ भन्ने जस्तो लाग्यो होला। र आसन ग्रहणको क्रममा छौँ हामी, आदरणीय व्यक्तित्वहरूलाई आसन ग्रहण गराउँदैछौँ। अलि धेरै हल्ला